सबैलाई जय मसीह। फेरि पनि हामी प्रार्थनाको लागि जसै भेला भएका छौँ, प्रार्थना गर्नुभन्दा अगाडि हामी छोटो वचन हामी सधैँ चाहिँ सुन्नेछौँ र विषयहरू तपाईँ कहाँ आइसकेको छ, हामी त्यो विषयलाई हामी प्रार्थनामा राख्नेछौँ है। र आउनुहोस्, सानो प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। हामी अब जसै तपाईँको प्रार्थनाको लागि आफ्नो घर घरमा भेला भएका छौँ, जसै जुटेका छौँ, हामी प्रार्थना बस्नुभन्दा अगाडि हामी केही कुराहरू हामी वचनबाट हेर्दैछौँ। हामीलाई त्यो वचनबाट हामीसँग बोल्नुहोस् अनि हाम्रो त्यो सिकेका कुरालाई हाम्रो जीवनमा व्यवहारमा ल्याउन सकौँ र हाम्रो जीवनमा कतिवटा सायद सुधार गर्नुपर्छ होला, हामीले कतिवटा कुरोहरू हामी त्यो पनि गर्न सकौँ। हाम्रो जीवनमा एउटा हाम्रो प्रार्थनालाई चाहिँ प्रभावशाली बनाउन सकौँ, हाम्रो स्तुति प्रशंसा चाहिँ प्रभावशाली बनाउन सकौँ, एउटा मिनिङफुल हामी गर्न सकौँ सबै कुरोहरू, अनि तपाईँलाई नै रिझाउन सकौँ सबै कुरोबाट। यीशु प्रभुको नाममा आमेन। यहाँ मसँग तपाईँहरूले निकाल्नुहोस् यो व्यवस्थाको पुस्तक, त्यसको 12 अध्यायको 7 पद पहिला हामी पढ्नेछौँ। अनि ती व्यवस्था विवरण पुस्तक त्यसको 12 अध्यायको 7, अनि त्यही तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सामु खानु र तिमीहरूले आफ्नो हात हालेका सबै काम कुराहरूमा जसमा परमप्रभु तिम्रो परमेश्वर तिमीलाई आशिष दिनुभएको छ, तिमीहरूले आनन्द मनाउनु, तिमी र तिमीहरूका घरानाहरूले। 11 पदमा हेर्नुहोस् है, तब यस्तो हुनेछ, जुन ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वर त्यहाँ आफ्नो नाम राख्न चुन्नुहुनेछ, त्यस ठाउँमा तिमीहरूले मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरामा ल्याऊ, आफ्ना होम बलिहरू, आफ्नो बलिदान, आफ्नो दर्शी दसौँ अंशहरू, आफ्नो हातका उचाल्ने भेटीहरू र परमप्रभुलाई भाकल गरेका तिमीहरूको विशेष भाकलहरू। 12 पद, अनि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको सामु आनन्द मनाऊ, तिमीहरू, तिमीहरूका छोराहरू, तिमीहरूका छोराछोरी, तिमीहरूका कमारा र तिमीहरूका कमारीहरूले, साथै तिनीहरूका मूल काम बस्ने लेबीले, किनकि तिमीहरूको साथ उनको कुनै भागको कुनै पैतृक सम्पत्ति छैन। यहाँ एउटा विशेष कुरा चाहिँ हामी के देख्छौँ भने, हामीलाई यहाँ परमेश्वरले चाहिँ we are commanded to rejoice before the Lord है। हामी परमेश्वरको सामु चाहिँ आनन्द मनाउनुपर्छ भन्ने कुरा हामीलाई यहाँनिर एउटा के भन्छ आज्ञा गरेको छ, आनन्द मनाउनुपर्छ भन्ने कुरा। अनि यहाँनिर पहिलो इतिहास त्यसको 16 अध्यायको तपाईँले त्यहाँनिर हेर्नुभयो भने 10 पदमा हामी त्यहाँ देख्छौँ नि, 16 अध्यायको 10 पद निकाल्नुहोस् है मसँग। पहिलो इतिहासको 16 अध्यायको 10 पद तपाईँ देख्छौँ, उहाँको पवित्र नाममा गर्व गर, परमप्रभुको खोजी गर्ने हृदय आनन्दित होस्। भन्छ 33:1 ले भन्दछ कि एकदमै हामी परमेश्वरमा आनन्द मनाउनु पर्छ, किनकि यो चाहिँ अझमै म पढिदिउँ होला है, पद पढेकै राम्रो होला। भन्छ 33 त्यसको 1 पद है, 33:1 पदमा यसरी पाउँछौँ। तपाईँहरू नोट गर्नुहोस् है यो वचनहरू। हे धर्मीजनहरू परमप्रभुमा रमाऊ, किनकि सोह्र चालको प्रशंसा गर्न सुहाउँछ है, रमाऊ भन्ने कुरोहरू छ। अनि हामी लुका सुसमाचार त्यसको 1:46 र 47 पदमा पढ्यौँ, त्यहाँ कि मरियमले चाहिँ यहाँनिर मेरो प्राणले परमेश्वरलाई महिमा दिँदछ अनि मेरो आत्मा चाहिँ मेरो परमेश्वर मेरो उद्धारकर्तामा कुरामा आनन्द मनाउँछ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। यसकारण प्रियहरू, आज हामी जब प्रशंसा चढाउँछौँ नि, त्यति बेला हामीले आनन्द मनाउनुपर्छ भन्ने कुरा देख्दछौँ है। परमेश्वरको उपस्थितिमा बस्दाखेरि हामीले अँध्यारो अनुहार ल्याएर बस्नु हुँदैन, किनभने तपाईँलाई याद छ यो के भन्छ, जब नेहेमिया त्यसरी अँध्यारो अनुहार ल्याएर 2 अध्यायको 1 र 2 पद छ, नेहेमिया अँध्यारो अनुहार ल्याएर बस्दाखेरि चाहिँ परमेश्वरले उसको मालिकले चाहिँ उसलाई के भयो भनेर सोध्छ नि। किन त्यो जमानामा चाहिँ के भन्छ मालिकको छेउमा राजासँग अँध्यारो अनुहार लिएर भन्छ रिसाउँथ्यो उनीहरू, उनीहरू मारिने थियो, किन तिमीले यसरी अँध्यारो गर्दै मेरो अगाडि, होइन? जहिले एकदम आनन्द खुसी है हुन पऱ्यो नि। अँध्यारो अनुहार पार्दा चाहिँ के हुन्छ, त्यो वातावरणलाई नै बिगार्दछ नि। माने तपाईँको ग्रुपमा बसिरहनु भएको छ, एउटा साथी छ अँध्यारो अनुहार बसिरहेको छ भने त्यो वातावरण नै हामी के हुन्छ, माहौल नै बिग्रिन्छ। घरको बाबु रिसाइरहेको छ, अँध्यारो अनुहार छ भने घरको माहौल कस्तो हुन्छ, आमा रिसाइरहेको छ भने घरको माहौल कस्तो हुन्छ। अनि यो चाहिँ अँध्यारो अनुहार, जस्तै हामी काइनले पाप गरे जब प्रभु त्यो अनुहार किन अँध्यारो छ भन्नु प्रभुले त्यही भन्नुभयो। अँध्यारो अनुहार चाहिँ त्यो चाहिँ शैतानिक कुराहरू हुन् प्रियहरू। हामी परमेश्वरको जनहरू जहिले पनि खुसी हुनपर्छ है, खुसी हुनपर्छ।
फिलिपी 4:4 भन्छ नि, rejoice in the Lord always, परमेश्वर सधैँ आनन्द गर। फेरि पनि म भन्छु आनन्द गर भनेको छ। अनि हामी यर्मिया त्यसको हामी त्यहाँनिर देख्छौँ नि, यर्मिया त्यसको 15 अध्यायको, यर्मिया त्यसको 15 अध्यायको 16 पदमा हामी यसरी पाउँछौँ। हेर्नुहोस् है, त्यहाँ के लेखेको छ, तपाईँको वचनहरू फेला परे र मैले तिनलाई खाएँ, अनि तपाईँको वचनले मेरो निम्ति हर्ष र मेरो हृदयको आनन्द भए। परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा आनन्द ल्याउँदछ प्रियहरू, आनन्द ल्याउँदछ परमेश्वरको वचनले न। जब हाम्रो जीवनमा आनन्द, तपाईँ परमेश्वरको वचनमा एकदमै भिज्नुहोस् त परमेश्वरको, यसको हाम्रो जीवनमा आनन्द आउनु चाहिँ हामी परमेश्वरको वचनलाई हामीले रुचाएको हुनु पर्यो। परमेश्वरको वचन पढ्दाखेरि मजा लाग्छ, परमेश्वरको वचनको प्रकाशहरू हामी जब हाम्रो जीवनमा आउँछ, रेभुलेसनहरू आउँछ, वचन प्रिपेयर गर्दाखेरि त्यति बेला हाम्रो जीवनमा आनन्द आउँछ परमेश्वरको वचन जीवनमा। अनि आनन्दले चाहिँ हाम्रो जीवनमा छुटकाराको काम पनि गर्छ, होइन, छुटकाराको काम पनि गर्दछ है। अर्को कुरा चाहिँ के छ भने हामी आनन्दले चाहिँ कि अनि हामी देख्दछौँ कि हाम्रो जीवनमा जब परमेश्वरको वचन हाम्रो हृदयमा आउँछ है, अनि हामी एउटा आनन्द भन्ने कुरा हामी देख्न सक्छौँ। दोस्रो कुरा चाहिँ के छ भने शैतानको काम चाहिँ के हो भने जहिले पनि त्यसले चाहिँ हाम्रो आनन्द खोज्न खोज्छ, होइन। हामी मर्कुस 4 अध्यायमा त्यो बिउ छर्ने कारण देख्छौँ नि, त्यहाँनिर एउटा कतिवटा ढुङ्गेनी जग्गामा फल्यो भनेको छ। ढुङ्गेनी जग्गामा 4 अध्यायको के भन्छ 14-17 पदमा पढ्नु दिन्छ। ढुङ्गेनीमा उनीहरूले चाहिँ परमेश्वरको वचन खुसी साथ आनन्द साथ उनीहरूले ग्रहण गर्यो भन्छ, तर के भयो, शैतान आएर खोस्यो भन्छ। शैतानको काम चाहिँ आनन्द खोस्ने काम हो। तर प्रभुमा एकदमै बढिरहेको हुन्छ, तपाईँको जीवनमा यस्तो एउटा समय के आउँछ, एउटा घटना घट्छ या कुनै एउटा स्थिति आउँछ, तपाईँको आनन्द खोस्छ। कोही बेला घरमा पानी अचानक पानी के हुन्छ, कलमा पानी आउँदैन, पानी बन्द हुन्छ होइन। अनि घरमा के हुन्छ, माहौलै बिग्रिन्छ होइन, घरको आमा रिसाउँछ, घरको बाबु रिसाउँछ, अनि त्यहाँ अशान्ति हुन्छ, एउटा अशान्तिको माहौल सृजना हुन्छ। त्यो सधैँभरि त हुँदैन नि, फिटर बनाएर बनाउन सकिन्छ, के गर्न सकिन्छ, तर आनन्द त्यो माहौल हराइहाल्छ त्यहाँनिर होइन। धेरै यस्तो कुराहरू हुन्छ, सानो सानो कुराहरू जीवनमा आनन्द खोज्न खोज्छ है। अनि जो के भन्छ, आनन्दले चाहिँ हाम्रो जीवनमा चाहिँ के भन्छ एउटा फल फलाउने कुरा पनि हुँदछ। यहाँनिर यूहन्ना रचित सुसमाचार त्यसको 15 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा कुरो देख्नुहुन्छ नि। यहाँनिर 15 अध्यायको त्यहाँनिर 10 पदमा है, 15 अध्यायको 10 पद यसरी लेखेको छ कि तिमीले मेरो आज्ञा पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले पनि मेरो पिताको आज्ञा पालन गरेको छु अनि उहाँको प्रेममा रहन्छु। मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण होस् भनेर नै मैले यी कुराहरू तिमीहरूलाई भनेको छु होइन। त तिमीहरूले मेरो आज्ञा मान्यो भने चाहिँ हाम्रो जीवनमा के हुन्छ, आनन्द। परमेश्वर हाम्रो आज्ञा मनाएको जीवन छैन भने चाहिँ हाम्रो जीवनमा आनन्द आउँदैन। प्रिय, आज्ञा मनाएको जीवनमा हाम्रो जीवनमा आनन्द ल्याउँदछ है। अनि हामी यी कुराहरू हामी देख्दछौँ होइन। यहाँनिर पहिला पत्रुसको 4:12-13 हामी पाउँछौँ नि, प्रियहरू आगो सरहको तिम्रो बिचमा जुन परीक्षा आउँदाखेरि चाहिँ तिमीहरू नअत्तालियो होइन, नअत्तालियो भनेर लेखेको छ। तपाईँ त्यहाँ पढ्नु सक्नुहुन्छ। तर तिमीहरू खुसी हौ, किन तिमीहरू प्रभुको लागि दुःख भोग्दैछौ, खुसी हौ, आनन्दित हौ, किन जुन कुरो गरिँदैछ प्रभुको लागि दुःख भोग्नु भएको छ होइन। अनि हामी अर्को कुरा पनि के देख्छौँ भने चाहिँ यहाँनिर मत्ती सुसमाचार त्यसको 5 अध्यायको 11-12 पदमा पनि हामी पाउँछौँ नि एउटा कुरा, पहाडी उपदेशमा त्यहाँ के पाउँछौँ भने चाहिँ 5:11-12 पदमा हामी यसरी पाउँदछौँ। त्यहाँनिर यसरी लेखिएको छ, हेर्नुहोस् है, तिमीहरू धन्य हो जब ती मानिसले मेरो कारण तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुटो बोली बोली तिमीहरूको विरुद्धमा र हर प्रकारका कुरा खराब गर्नेछन्। रमाऊ र अत्यन्तै खुसी हौ, किन स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। हामीलाई नराम्रो गर्छ मान्छेले, भनाइ गर्छ, प्रभुको लागि हामीले कोही बेला भनाइ सहनुपर्छ कि कतिवटा हामीलाई दुःख ल्याउने कुरो हुन्छ होला, हामीलाई प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि। त्यति बेला तपाईँले यो वचनहरू याद गर्नुहोस्। त्यहाँ भन्दैछ रमाऊ, आज तपाईँलाई त्यो नराम्रो गर्दैछ तर तपाईँले एउटा इनाम चाहिँ माथि पाउनु हुँदैछ, इनाम तपाईँको लागि तयार हुँदैछ। यसकारण प्रियहरू हाम्रो जीवनमा यस्तो कुराहरू आउँछ। यसकारण रमाउने कुरा चाहिँ परमेश्वरको नजिक बस्ने कुराहरू पनि हुन् है। अनि रमाउने कुरा चाहिँ पवित्र आत्माले भन्छ नि, परमेश्वरको राज्य चाहिँ खानपिनमा होइन, धार्मिकता, शान्ति र आनन्द, जय, आनन्द होइन गर्ने कुराहरू छन् है।
परमेश्वर हाँस्नुहुन्छ पनि लेखेको छ। हामीले के हुन्छ, यो भजन सङ्ग्रहमा त्यहाँ लेखेको छ, परमेश्वर हाँस्नुहुन्छ भन्ने कुरा पनि हामी पाउँदछौँ यहाँनिर, होइन? त्यहाँनिर तपाईँले भजन सङ्ग्रह त्यहाँनिर देख्नुहुन्छ नि, कि यहाँनिर हामी देख्छौँ कि भजन सङ्ग्रह एउटा खण्डमा हामी पाउँछौँ है, परमेश्वर हाँस्नुहुन्छ भन्ने कुरा लेखेको छ, होइन? कतिवटा कुरा परमेश्वरको विरुद्धमा बोलिरहेको हुन्छ मान्छेले, तर परमेश्वर त्यो देखिकन चाहिँ है परमेश्वर हाँस्नुहुन्छ भनेको छ, होइन? अनि त्यो मानिसहरूले परमेश्वरको विरुद्धमा किसिम किसिमको कुराहरू बोल्छन्, तर पनि त्यो देखिकन, होइन, यहाँ नै भजन सङ्ग्रह 2 अध्यायमा लेखेको छ, किन अन्य जातिहरू झोक्रेर रक्किन्छन्, अन्य जाति मानिसहरू व्यर्थ कुरा कल्पना, परमप्रभुको विरुद्धमा उहाँको अभिषिक्त जनको विरुद्धमा पृथ्वीको राजा खडा हुन्छन् र शासकहरू आपसी भन्दै सल्लाह गर्छन्, आओ तिनीहरूलाई बन्धन तोडिदिउँ र तिनीहरूलाई डोरी भापी हामीबाट फालिदिउँ। स्वर्गमा बस्ने नि हाँस्नुहुनेछ। हाम्रो प्रभु त हाँस्नुहुन्छ, सेन्स अफ ह्युमर छ हाम्रो प्रभुमा। प्रभुले तिनीहरूलाई खुसी गर्नु, प्रभु हाँस्नुहुन्छ भन्ने कुरा छ। सेन्स अफ ह्युमर छ प्रभुमा है, हाँस्नुहुन्छ उहाँ, खुसी हुनुहुन्छ है। यस कारण हामी पनि हाँस्न पर्यो प्रियहरू है। प्रभुको उपस्थितिमा बसेर हामी हाँस्न सक्न पर्यो है। अनि हामी शैतानलाई पनि हामी जित्ने कुरा पनि हो, होइन? शैतानलाई जित्ने कुरा हो कि हामी जब आनन्दमा बस्दाखेरि चाहिँ शैतानमाथि विजय पाइरहेको हुन्छौँ, होइन? अनि यसकारण हामी शैतानलाई जित्ने मानिसहरू हौँ। हामी शैतानलाई जितिसकेका छौँ। अनि यहाँनिर पहिलो यूहन्ना त्यसको 2 अध्याय, पहिलो यूहन्ना त्यसको 2 अध्याय हेर्नुहोस् है, त्यसको 2 अध्यायको हामी चाहिँ प्रभुलाई विजय भूमिमा हाँस्नु भन्ने कुरो चाहिँ त्यो चाहिँ विजय, प्रभुमा जितेका कुराको चिनारी हो नि। जब हामी कुनै कुरो गोली माने एउटा फुटबल म्याच खेल्दाखेरि जित्ने टिम खुसी हुन्छ नि, होइन? हाँस्छ, उसलाई सपोर्ट गरेर हाँस्छ नि, होइन? अफसोस हुँदैन नि, होइन? यस कारण हामीले सधैँ प्रभुलाई, हाम्रो प्रभुले जितिसकेको छ नि, अनि हामी पनि प्रभुले हामीलाई विजेता भन्दा पनि माथि तुल्याउनु भएको छ। पहिला यूहन्ना त्यसको 2 अध्याय हेर्नुहोस् है, 2 अध्यायको 13 र 14 पदमा पढिदिन्छु ल। हे बाबुहरू, म तिमीहरूलाई लेख्दछु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू, म तिमीहरूलाई लेख्दछु, किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। हे साना नानीहरू, म तिमीहरूलाई भन्दछु, किनभने तिमीहरूले पितालाई चिनेका छौ। हे बाबुहरू, मैले तिमीहरूलाई लेखेको छु, किनभने म जो सुरुदेखि उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवान, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरूले बलिया छौ। अनि परमेश्वरको वचन तिमीहरू रहन्छ र तिमीहरूले त्यो दुष्टलाई जितेका छौ। हेर्नुहोस् है, हामी जहिले पनि भिक्ट्री ग्राउन्डमा छौँ, जितिसकेका मानिसहरू हौँ। हामी जित्ने छौँ होइन। बाइबलले चाहिँ के भन्छ भने हाम्रो प्रभुले जितिसकेको छ र हामी प्रभुसँग बस्न पर्यो, प्रभुलाई अगाडि राख्न पर्यो। हाम्रो कप्तान प्रभु हुनुहुन्छ र प्रभुसँग बसेका छौँ भने चाहिँ हामी जितिरहेकै हुन्छ। हामी प्रभुमा जितिसकेका छौँ। हामी एक प्रकारले भन्दा हामी जहिले पनि विजय भूमिमा हुन्छौँ। जब प्रभु हाम्रो साथमा छ भने चाहिँ हामी जहिले पनि भिक्ट्री, हाम्रो जीवनमा विजय नै छ हाम्रो। हो, परिस्थितिले वरिपरिको कुरोले हामीलाई विजय भएको एक्सपिरियन्स हामी गर्दैनौँ होला, हामी देख्दैनौँ होला, के भन्छ, हाम्रो परिस्थिति नमिल्दो कुरो होला, तर सधैँ नै हामी याद गर्नुपर्छ, we are always on the victory ground. हामी जहिले पनि विजयी भूमिमा उभिएका हुन्छौँ, किनकि हाम्रो प्रभुले जितिसकेको छ। अनि बाइबलले के भन्दछ, तिमीहरूले जितिसकेका छौ, तिमीहरूले जितिसकेका छौ। यस कारण फेरि हामीले यो कुरा याद गर्नुपर्ने। अनि जित्ने मान्छेहरू चाहिँ जसले जितेको छ, जो जितेको चिनारीहरू चाहिँ उसको जीवनमा जहिले पनि आनन्द आउँदछ, होइन? आनन्द आउँदछ। यहाँनिर हामी देख्दछौँ नि है कि हामी कतिवटा ठाउँमा यस्तो कुरा देख्दछौँ कि यहाँनिर यो यर्मिया त्यसको 33 अध्याय हेर्नुहोस्, निकाल्नुहोस् ल। यर्मिया त्यसको 33 अध्याय, 33 अध्यायको 9 देखि पढौँ ल। 9 पददेखि नै पढ्दा हुन्छ, तर म 11 पद चाहिँ पढिदिन्छु तपाईँलाई, विशेष गरी 9 देखि नै पढ्दा हुन्छ, तर 11 पद चाहिँ पढिदिन्छु ल। यहाँ यसो लेखेको छ नि, 11 पद त के लेखेको छ नि, हर्षको स्वर, आनन्दको स्वर, दुलाको स्वर, दुलीको स्वर, तिनीको स्वर सुने जसले भन्नेछन्, सेनाको परमप्रभुको प्रशंसा गर, किन परमप्रभु भलो हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूको स्वर पनि सुने जसले परमप्रभुको भवनमा धन्यवादको बलि ल्याउनेछन्, किन पहिले चाहिँ देशलाई कैद फर्काएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ।
हैन, हामीले जितिसकेका छौँ। आनन्दको कुराहरू सबैले भजन प्रशंसा, हामीले विजयी भूमिमा छौँ, हैन, विजयी भूमिमा हामी जितिसकेका छौँ। क्राइस्ट is a Victor भन्नु हामी जुनै नमिल्दो स्थितिमा जब हुन्छौँ हामी त्यसलाई भन्नुपर्छ ख्रीष्ट येशूले प्रभु येशू मसीह विजयी हुनुहुन्छ अनि हामी पनि हाम्रो उहाँ कप्तान हुनुहुन्छ भने हामी उहाँको सेनामा छौँ भने जब हाम्रो कप्तानले लडाइँ जितेको छ भने हामी पनि उहाँको सेना भएका हामी पनि जहिले पनि जितेका मानिसहरू हौँ। हामी पनि विजेता भन्दा पनि महान प्रभुले बनाइसक्नु भएको छ है। अनि हामी देख्दछौँ नि, यूहन्ना 10:10 के भन्छ, चोर त चोरो मारो नाश पारो गर्न आउँछ होइन, तर म त आएँ तिनीहरूले जीवन पाओस् भनिकन। अनि हितोपदेश 6:30-31 भन्छ है, के भन्छ, जब शैतान के अरे चोरले चाहिँ जब चोर्छ अरे आफ्नो भोक मेटाउनु लागि होइन, जसलाई उसलाई भोक आउँछ अरे, भोक मेटाउनु चोर्छ भने तर त्यो पक्रा खायो भने चाहिँ त्यसले 7 गुणा फर्काउनु पर्छ भनेको छ। 7 गुणा फर्काउनु पर्छ। सायद तपाईँको जीवनमा कतिवटा खोसिएका कुराहरू छन् होला, कति कुरा तपाईँको जीवनमा खोसिएको तपाईँले देख्नुहुन्छ भने प्रभुसँग बस्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, मन नदुखाउनुहोस्, प्रभुसँग बस्नुहोस्, प्रभुसँग टाँसिएर बस्नुहोस्। अनि तपाईँले भन्नुहोस् प्रभुलाई, प्रभु त्यो शैतानले मेरो खोसेको थियो, यो कुराहरू खोसिएको थियो, त्यसले मेरो आनन्द खोसेको थियो, यो कुरा लगेर त्यसले मेरो आनन्द खोसेको थियो, तर आज तपाईँमा म छु, तपाईँ मलाई विजय दिनुभएको छ। अनि आज यो हितोपदेश 6:30-31 अनुसार चाहिँ म त्यो 7 गुणा मेरो जीवनमा त्यो फर्केर आउनेछ भने त्यो प्रतिज्ञा तपाईँले क्लेम गर्दै प्रार्थना गर्नुहोस्। अनि प्रभुले तपाईँलाई दिनुहुन्छ है प्रियहरू। यसकारण आज यो वचनलाई तपाईँले आफ्नो हृदयमा राख्नुहोस् र अब प्रार्थनामा बस्नुहोस् है। प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन्।